हाल चाहिँ म अहिले चाहिँ बुटवल मालपोत कार्यालय अगाडि होइन, अनि यहाँ पनि प्रदर्शन भएको रहेछ। त्यो उस हुने दिन भनौँ न, विद्रोह हुने दिन, जेनजीको प्रोटेस्ट भएको दिन। अनि यहाँ देख्न सक्नुहुन्छ के कतिको यहाँ एकदम तहस नहस भएको छ। अब भित्र त म जाँदैन होला, अब यहाँ बाहिरबाट अलिअलि देखाउँछु मैले होइन। लगभग जलिसक्यो रहेछ, फाइलहरू त्यहाँ छ होइन। अब के कतिको बचाउनु भएको छ फाइलहरू, अलिअलि त देखिएछ, ध्वस्तै भयो होला सायद। भित्र खिच्न पाइन्छ, भित्र खिच्न पाइन्छ। हो र, यहीँ नै छ, यस्तो छ हेर्नु। अब देश बनाउने भन्दा त देश झन् पछाडि गइसक्यो, के भन्ने अब, नाजुक छ स्थिति, देशको स्थिति।
कहाँ जाने त भित्र?
ल, यस्तो यस्तो छ
भित्र त्यो ढोकाबाट खिच्नु।
बुटवलको मालपोत, यस्तो छ अलि होइन। म भित्र त जाँदैन त्यस्तरी। ल, म तपाईँलाई अलिकति भित्रको दृश्य देखाउँछु होइन। म्याडमहरूसँग मैले अलिकति पर्मिसन लिएँ। यहीँ नै छ होइन। जेनजी भन्नाले नै अर्कोवाला जेनजी परेछ अरे यहाँ होइन। मैले भर्खरै गार्दालाई सोधेको, अब राति आएर अभद्र गरेर रहेछ होइन। यहाँ लगभगै सबै जलिसकेछ, केही बाँकी राखेको छैन रहेछ होइन। यो फाइलहरू भयो, श्रेष्ठहरू भयो होइन, यहीँ नै काम हुन्थ्यो। हाम्रो अफिसको काम पनि यहीँ नै हुन्छ। म कामपछि जस्तै मालपोतको रुक्का फुक्का गर्नु पऱ्यो भने होइन।
कति बारे हेर्नु त्यो भित्र।
ए भित्र अझै यहाँ भित्र पनि यहाँ क्यामेरामा देखिएको छैन होला होइन, लगभग पुरै जलिसक्यो रहेछ। यहाँ पनि फाइलहरू भत्ताभुङ्ग भएर रहेछ। जे जे भेटायो, जसो जसो भेटायो त्यही अनुसार गरेको रहेछ ऋषिको झोकमा। अब यो कुनै तपाईँको नेतृत्व विहीनको टोलीले गरेको जस्तो लाग्छ। अब पार्टीबाट माथिबाट अलिअलि पैसा सैसा खाएर आउनेवाला टोलीले यस्तो छ है। ए फाइलहरू यस्तो छ, म अलिअलि देखाउँदै जान्छु। तपाईँ हामीको जग्गाको पुरै डिटेल भएको यो जग्गा प्रमाण हुने ठाउँै यही हो। अब हामीले प्रमाण लिएर कहाँ जानु? अब लालपूर्जा त हात होला, तर प्रमाण कसले दिन्छ, को थ्रु दिने? विभागै यस्तो भइसक्यो। अलिकति बुझेर गर्नुपर्छ गरे पनि। मेन मेन चिजलाई टार्गेट हानेर गरेछ, कालो धन लुकाउनलाई गर्यो होला। अब मालपोतै नेताहरूले अब सरकारी जग्गा नै प्राइभेटाइजेसन गरेर बेच्यो भनेर सुनिन्छ होइन न्युजहरूमा। प्रमाण छैन, यो प्रमाण यहाँ जलाइसक्यो। जेनजीले भन्दा नि अर्को ग्रुपले गरेको हो यो काम त, तपाईँ हामीलाई पनि थाहा छ फेरि, तर प्रमाण छैन फेरि के गर्ने अब? तपाईँलाई के लाग्छ, प्रचण्ड किन सुरुमै बच्यो होइन? रवि लामिछाने कसरी जेलबाट छुट्यो? प्रश्न उठाउनु भएको छ तपाईँहरूले किन भनेर। अनि केपी ओलीले कसरी बाँच्यो होइन? हरेक कुराको प्रश्न उठाउनु भयो र अलिकति मनमा विचार लिएर गर्नुभयो भने तपाईँले आफ्नो जवाब आफै पाउनुहुन्छ। हाम्रो सर है फेरि मालपोतको। खोज्नु पर्यो, विचार गर्नु पर्यो, अरूको कुरा सुन्न भन्दा पनि आफूले देखेको कुराहरू, सत्य तथ्य के छ, तथ्याङ्कहरूलाई लिएर आफ्नो मनमा एनालाइसिस गर्ने, अनि त्यही अनुसार जाने, अरूको कुरा सुन्ने होइन। राजनीति त्यो हो, एकदम फोहोरो खेल होइन। अब अगाडिपट्टि कस्तो छ म अलिकति देखाउँछु। खासै त्यस्तो भएन जस्तो लाग्छ अगाडि। यो चाहिँ मालपोतको यो गल्लीको साइड भयो, यो चाहिँ अगाडिको भाग है। हाइवे चाहिँ यो है, महेन्द्र हाइवे चाहिँ जुन हाम्रो राष्ट्रिय मार्ग हो, नेपालको सबसे ठुलो हाइवे। अगाडि चाहिँ खासै त्यसो भएर रहेछ। फाइलहरू चाहिँ प्रायः जसो यो जुन ढड्डा सिस्टम फाइलहरू हुन्छ, यो चाहिँ यो कोठामा र यताको कोठामा हुने रहेछ बढी प्रायः जसो होइन। अनि मासतिरपट्टि पनि छ। ल अहिलेलाई यति नै होइन, देखिसक्नुभयो के कस्तो छ होइन, बिदङ्स। यस्तै छ अब बाँकी अरूको भिडियोमा।